नमस्कार हजुर, हामी पानवाला जोगिन्दरको कोटी कोटी नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर। अच्छा हजुर, पान दोकान चलाएछु। अब अहिले चाहिँ अलिक यो जाडो अलिक कम हुन लागेको छ हजुर। बाप रे बाप, एक हप्ता अगाडि त हजुर बाप रे बाप यति जाडो यति जाडो कि घरबाट पान पसलमा आउन नसक्ने, पान पसलबाट घर जान नसक्ने। अहिले अलिक कम भइरहेछ जाडो। अब यस्तै अबको मौसम यो माघ फागुन चैत वैशाखको बडा राम्रो मौसम पनि हुन्छ काठमाडौँ। हुन त संसारमा बहुत राम्रो मौसम भएको ठाउँ काठमाडौँ भन्छन् हाम्रो राजधानी। अब अलिअलि फोहोर मैला छ, धुलो धुवाँ उठ्छ। अब हाम्रो राज्य सत्ताले, राज्यले यो चाहिँ यो अब भिजिट नेपाल त भनेछ, तर के गर्ने हजुर, यो धुलो धुवालाई मात्रै हजुर काठमाडौँबाट रोक्न सक्यो भने मा कसम हजुर मलाई लाग्छ संसारको नम्बर 1 सिटी हुन्छ हजुर। के गर्ने हजुर, सधैँ धुलो धुवा, सधैँ धुलो धुला छ हजुर। यी अहिले आए बिहान यति यति धुलो निकाले यहाँबाट, यति धुलो निकाले हजुर। तर हजुर हाम्रो यी ब्रह्मपुत्र, हाम्रो चाहिँ मा सरस्वतीको हजुर मा दुर्गा भवानी माता बस्नुभएको छ। घरको परिवारहरू लालाबालाहरू धियापुताहरूलाई पालेको छु, पान पसल चलाएको छु होइन। ठुलो ठुलो मान्छेहरू, राम्रो राम्रो मान्छेहरू आउनुहुन्छ। र आज फेरि हजुर हामी कहाँ आज यस्ता व्यक्ति आउनुभएछ हाम्रो पान दोकानमा, जसलाई चाहिँ म सरस्वतीको पुत्र पनि भन्छु हजुर। उहाँ एउटा कलाकार मात्र होइन, कलाकार पनि हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, हट्टी स्वभावको हुनुहुन्छ, यथार्थवादी मान्छे हुनुहुन्छ, सत्य कुरो बोल्नुहुन्छ, कसैसँग डगमगाउनुहुन्न, त्यस्तो मान्छे हुनुहुन्छ हजुर। उहाँ त हजुर, उहाँ त के भन्ने, अब भन्न त अब यो लोप हुन लागेको एउटा उहाँको उपनाम पनि छ हजुर। अहिले सरकारले, संसारले चाहिँ हजुर उहाँको उपनामलाई चाहिँ हजुर यति अरबौँ रुपियाँ खर्च गरेर हजुर चाहिँ बचाउन लाग्नु भएको छ। त्यस्ता व्यक्ति आज हाम्रो पान दोकानमा आउनुभएको छ। उहाँ को हुनुहुन्छ हजुर? मन मस्तिष्क हृदय हजुर लगाउँदै गर्नुहोस्। के गर्नु हजुर, पापी पेटको सवाल छ मात्र हजुर, दुईटा रोटी, यति अचार, आधा गिलास दुधको लागि एउटा सानो ब्रेक लिन्छु हजुर। अरे हट जोगिन्दर बोले
प्रणाम जी।
अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
अरे हजुर, आज हाम्रो पान दोकानमा तिनै व्यक्ति हजुर, जसलाई अघि हामीले उद्घोष पनि भने, हामीले हजुरहरूलाई जानकारी पनि गराए हजुर। उहाँ हुनुहुन्छ निर्माता हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, कलाकार हुनुहुन्छ र लगभग हजुर 3 दशकदेखि मलाई लाग्छ हजुर 25-26 वर्षदेखि यही क्षेत्रमा हजुर, यही क्षेत्रमा चाहिँ अल्मलेर यही क्षेत्रको सेरोफेरोमा बसेर काम गर्नुभएका त्यस्ता व्यक्ति हाम्रा आदरणीय दाजु हजुर निर्मल शर्मा दाजु आउनुभएको छ। उहाँलाई नमन गर्छु। नमस्कार हजुर।
नमस्कार जोगिन्दरजी, र आज पुनः एकचोटि तपाईँको पान पसलमा पान खान आउने सौभाग्य मिल्यो।
दुईचोटि भयो हजुर हाम्रो पान दोकानमा हामी भाग्यमानी हजुर, हजुरलाई पान खेलाउन पाउनु हजुर।
हजुर हजुर। र हिमालय टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय देश विदेशका श्रोता तथा प्राविधिक भाइहरू र यो लोकप्रिय कार्यक्रम जोगिन्दर के पान दुकानलाई पनि हार्दिक म नमन गर्न चाहन्छु।
जय शम्भु हजुर। एकचोटि हात मिलाउँछु दाजु, बस हात मिलाउँछु हजुर। दाजु आराम हुनुहुन्छ हजुर?
एकदम ठिक छु, एकदम।
अहिले केमा व्यस्त हुनुहुन्छ हजुर दाजु?
अहिले अब रिसेन्टली चाहिँ हामी अहिले एउटा we will rise भन्ने एउटा फाउन्डेसन छ हाम्रो,
अङ्ग्रेजी हामी बुझ्दैन उयो।
हामी उठ्नेछौँ, हामी उठ्नेछौँ भन्ने एउटा फाउन्डेसन छ, अलायन्स छ।
अच्छा, हामी उठ्नेछौँ हजुर।
त्यसले चाहिँ देशैभरि चाहिँ एउटा चाहिँ मेरो गाउँ मेरो ठाउँ भन्ने एउटा चाहिँ भिडियो च्यालेन्ज प्रतियोगिता।
यो हाम्रो परिवारले फेसबुकमा देखाएको थियो हजुर, यो त भयङ्कर भाइरल भएछ हजुर।
हजुर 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 हजुर। यो चाहिँ देशको कुनै पनि कुना काप्चाको लुकेको स्थान, वेशभूषा, पहिरन, कला, संस्कृति या त्यहाँको युनिक पान छ भने पानको बारेमा, युनिक चिया छ भने चियाको बारेमा कसैले पनि 5 मिनटभित्रमा डकुमेन्ट्री बनाएर पठायो भनेदेखि त्यो भिडियोको चाहिँ हामी आउने वैशाखमा त्यसको चाहिँ दोस्रो एडिसन हामी त्यसको ग्रान्ड फिनाले गर्दैछौँ।
हजुर हजुर हजुर। अच्छा अच्छा हजुर
एक्सपर्ट जुरीहरू हुनुहुन्छ र लास्ट इयर चाहिँ हामीले अन्नपूर्ण होटलमा गरेका थियौँ।
हजुर।
यसपालि चाहिँ अगाडि यसपालि चाहिँ पुरस्कार रकम पनि 20 लाख छ।
योभन्दा अगाडि सालमा हजुर, अगाडि सालमा हजुर। ए त्यो बेलामा अन्नपूर्णमा हामी पनि गएको थियौँ हजुर। हाम्रो उप प्रधानमन्त्री ईश्वर पोखरेल आउनुभयो त्यो कार्यक्रमको उद्घाटनमा हजुर।
ओ हो हो हो, त्यही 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 हो हो,
अच्छा, त्यसैको निरन्तरता छ हजुर यो।
त्यसको सेकेन्ड एडिसन हो यो।
ल यो खुसीको कुरो चाहिँ सुनाउनु भयो। आज हजुर हाम्रो पान दोकानको अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ। हाम्रो पान दोकानलाई शोभा बढाइदिनु भएको छ। मुख्य मिठा गर्नु पऱ्यो, कुन मिठा पान चल्छ हजुर?
मिठा पान चल्छ।
धन्यवाद हजुर, धन्यवाद। अहिले हजुरलाई गैँडा भनेर जिस्काउन छोडे कि गैँडा भनेर सम्झिँदैछन् मान्छेहरूले हजुर?
यो तितो सत्य 12.5 वर्ष आयो नेपाली टेलिभिजनमा।
बस, बडा सर्वाधिक लोकप्रिय सिरियल हजुर।
हजुर। अनि 12.5 वर्ष चाहिँ काम गरेँ मैले।
हजुर
अब दिपकजी दिपाजी एउटा कुशल राइटर डाइरेक्टर भएको कारणले गर्दाखेरि त्यो चर्चित सिरियल र उहाँहरूको चाहिँ एउटा स्कुलिङ राम्रो भएको कारणले गर्दाखेरि सिरियल र सिरियल हिट हुने बहावमा म पनि तपाईँको चाहिँ एउटा चर्चित भएँ।
हजुर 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 हजुर
आज पब्लिक मलाई चिन्नुभयो, मलाई संसारभरिको मान्छे चिन्नुहुन्छ।
चर्चित होइन, तपाईँ लोकप्रिय हुनुभयो कि? हजुर हजुर हजुर
कलाकारको रूपमा मैले आफूले आफूलाई हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि म त्यति उत्कृष्ट कलाकारको सूचीमा मैले आफूलाई राख्दिनँ।
हजुर हजुर
म भयङ्करै कलाकार होइन, तर तपाईँले अहिले ब्रह्मपुत्र भने जस्तै मलाई पनि भगवान्को एउटा आशीर्वाद, ब्लेसिङ चाहिँ काम गरिरहेको छु।
हजुर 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 हजुर
अनि म भिडियो बनाउँछु, काम गरिरहेको छु, अनवरत एभ्री डे काममा छु म।
निरन्तर काममा लागिराख्नु भएको छ, निरन्तर काममा हजुर। बस
र विदेश जाने कहिले मोह भएन, विदेशमा बस्ने मोह भएन चाहिँ।
बस मोह भएन हजुर।
अनि त्यसले गर्दा
जस्तो दुख भए पनि, जति सुख भए पनि आफ्नै देशमा यही क्षेत्रको सेरोफेरोमा बसेर काम गरिराख्नु भएछ।
होइन, हजुर होइन, राजनीतिक अस्थिरता छ काठमाडौँमा, तपाईँको चाहिँ अभाव छ काठमाडौँमा, चाहिँ तपाईँको चाहिँ समस्याहरू छन्, नेपालमा अवसरको कमी छ।
हजुर हजुर
तापनि हामी आफ्नो देश त आफ्नो देश हो नै।
बस आफ्नो देश आफ्नो गौरव हजुर।
यो देशमा जे जस्तो समस्या हामीले फेसबुक मार्फत, यस्तै सामाजिक अभियानहरू मार्फत, मेरो अरू धेरै हाम्रो पिपुल टु पिपुल भन्ने पनि संस्था छ।
अच्छा
पिपुल टु पिपुलले चाहिँ हामी पिपुल टु पिपुल भनेको चाहिँ एक अर्काको लागि हाम्रो नारा।
अच्छा
कुनै पनि फिल्डको कुनै पनि व्यक्तिलाई गाह्रो, कुनै पनि ठाउँमा बाढी पहिरो, तपाईँको भूकम्प, बिरामी, औषधि उपचार, अस्ति भर्खर पनि हामी बाह्रको पुरानोमा जुन अहिले आँधीबेरी आएर त्यो गएको थियो नि, त्यहाँ गएर भर्खर हामीले 600 पिस झुल र 600 पिस ब्ल्याङ्केट बाँडेर आयौँ अस्ति जाडोमा।
जनतासँग जनता बस बस हजुर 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 हजुर
प्रभात रिमाल दाई हामी will rise people to people, हामी चाहिँ एक अर्काको लागि मिन्स कसैको पनि काममा आउने हिसाबको चाहिँ हामी चाहिँ निस्वार्थ एउटा अलायन्स छ हाम्रो यो पिपुल टु पिपुल पनि।
हजुर अच्छा
त्यो दुईवटा संस्था छ, अर्को एक्सन फर नेसन भन्ने पनि छ हाम्रो। त्यो चाहिँ महिला हक हितको विरुद्ध, चेलीबेटी बेचबिखनको विरुद्ध, त्यसको विरुद्धमा लाग्ने तिनवटा संस्था छ।
हजुर
त्यो तिनवटा संस्था मार्फत चाहिँ हामी विभिन्न अभियानहरूमा लागिरहेको हुन्छौँ र देशलाई अप्ठ्यारो पर्दाखेरि, नागरिकले दुःख पाउँदाखेरि, अनि कसैको ज्यादती, कसैको मनपरी, कसैको चाहिँ हेपा प्रवृत्तिको विरुद्ध चाहिँ माइतीघर मण्डला पुगिरहने व्यक्तिमा पर्छु म।
हजुर हजुर बस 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 हजुर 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 होइन, त्यो पनि हो। हामी त अब फेसबुक चलाउँदैन हजुर, हाम्रो फेसबुक चलाउने मोबाइल पनि छैन होइन। हाम्रो परिवारहरू तपाईँसँग के हुनुहुन्छ, यो फेसबुकमा साथी हुनुहुन्छ कि के हो, एकदम यथार्थ कुरोहरू लेख्नुहुन्छ, न कसैसँग डर नमानिकन, हक नमानिकन प्रायः यो फेसबुक तपाईँ लेखिराख्नुहुन्छ, निर्मल दाजुले, गैँडिया दाजुले यसरी लेखिराख्नुहुन्छ भनेर भन्छ हाम्रो परिवारले।
हजुर हजुर हजुर।
हजुर
अब हेर्नुहोस्, नेपाल हाम्रो हरेक फिल्डलाई प्रगति हुन नसक्नुको कारण के छ भने तपाईँसँग म आश्रित छु भनेदेखि, तपाईँले मलाई रोजगार दिनुभएको छ, काम दिनुभएको छ भने तपाईँले गरेको हरेक नराम्रा काममा पनि म तपाईँलाई साथ दिने हाम्रो प्रवृत्ति छ।
हजुर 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 बस
यदि स्वाभिमानले बाँच्ने हो भने तपाईँको सही कामलाई फुलमाला लाएर स्वागत गर्ने, तपाईँको गलत कामलाई मुर्दाबाद भनेन भनेदेखि तपाईँ कहिले पनि सुध्रिनुहुन्न।
हजुर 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 बस
तपाईँ नसुध्रिनु भनेको म पनि कहिले पनि नसुध्रिने हो कि।
बस
मेरो चाहिँ किन मलाई चाहिँ कसैले पनि मलाई फिल्म खेलाउला, निर्माता बनाउला, अवसर देला, मौका देला, डाइरेक्टर देला, भोजखाना बोलाउला, मलाई सहयोग गर्ला भन्ने अपेक्षा के पनि छैन।
बस डाइरेक्टर बनाउला हजुर हजुर बस
किन म सुरुवातदेखि नै आफूले पैसा हालेर, नेपाली भाषामा मुर्गा भन्छ, म सुरुमा आफै मुर्गा भएर जबरजस्ती घिसिँदै घिसिँदै बनेको कलाकार हो, बुझ्नु भएन?
हजुर अच्छा यो क्षेत्रमा यसरी आउनु
यसरी आएको। त्यसले गर्दाखेरि मेरो चाहिँ म आफू नै त्यसरी आएको कलाकार भएको हुनाले हिजो थियो आज भोलि छैन के ठुलो कुरो, तर म आफू स्वाभिमान भएर एउटा आम नेपाली, सचेत नेपाली नागरिक भएर बाँच्न त छोड्नु भएन।
हजुर बस हजुर बस बस बडा राम्रो कुरो, बडा राम्रो कुरो हजुर, एकदम हजुर।
मेरो उद्देश्य त्यति मात्र हो।
हजुर त्यही भएर हजुर कोहीसँग बोल्न डराउनुहुन्न, यथार्थ कुरो गर्नुहुन्छ होइन। र तपाईँले लेखेका चिजहरू, तपाईँले बोलेका चिजहरूमा चाहिँ धेरै मान्छेको चाहिँ फेरि हजुर एकमत हुन्छ हजुर। निर्मल दाइले जुन अहिले लेखेको छ, लेख्नु भएछ, निर्मल दाइले जुन बारेमा बोल्नु भएछ यो चाहिँ सही कुरो भनेर मान्छेहरू धेरै मान्छेले बोल्छन् हजुर।
Thank you. त्यही यसमा पनि अलिकति अराजक तत्त्वहरू केही हुन्छ,
5-10% त हजुर जहाँ पनि भइहाल्छ हजुर, त्यो छोडिदिनुहोस्
उनीहरूलाई मन पर्दैन, उनीहरूलाई मन नपरे फेरि मैले खासै मतलब पनि गरेको छैन। उनीहरूलाई मतलब होस् नहोस् भनेर लेखाएको पनि त होइन।
लेखेको पनि होइन हजुर, बस सही कुरो हजुर।
होइन।
किनकि म हेर्छु कहिलेकाहीँ कलाकारसँग यो अहिले सङ्घहरू छ नि विभिन्न सङ्घको बारेमा पनि हजुरले कटाक्ष हान्नुभएको हुन्छ, हाम्रो परिवारले देखाउँछ होइन।
हजुर हजुर हजुर
अब मान्छेहरू सङ्घको बारेमा सङ्घले यस्तो गरौँ उस्तो गरौँ बडा राम्रो गरौँ भनेर मात्र लेखेको हुन्छन्। तपाईँले चाहिँ त्यसको यथार्थ कुरो बुझेर खालि सङ्घ भनेको चाहिँ यस्तो मात्रै होइन, अझै अझै बृहत हुनुपर्छ भनेर एउटा सुझावसहित पनि हजुरले सल्लाह सुझाव दिनुहुन्छ हजुर, बडा खुसी लाग्छ हजुर।
हजुर हो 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 हजुर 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 हजुर।
दाजु हजुरको ऐश्वर्य फिल्म हेऱ्यो, अब ऐश्वर्य फिल्म आउँदैन अर्को हजुर?
त्यसको तयारीमा लागेको छु। हाम्रो नायक रमेश सुप्रेती त्यही काममा तयारीमा लाग्नु भएको छ।
हजुर त्यो के ताम्राकार हुनुहुन्छ नि भिलेन उहाँलाई हामीले ऐश्वर्य हेरेपछि दाजु हाम्रो पान दोकानमा पान खाइन आइदिनु भनेर गोपीकृष्ण होला भने हजुर यति राम्रो लाग्यो।
प्रशान्त ताम्राकार। हजुर हजुर।
उहाँ भोलिपल्ट हामीको पान खान आउनुभयो हजुर।
ए राम्रो कलाकार, राम्रो कलाकार, हाम्रो पुरानो साथी पनि हो।
बडा राम्रो कलाकार हजुर, बडा राम्रो कलाकार हजुर।
हजुर हजुर हजुर।
अच्छा, भनेपछि अब फिल्म पनि अब हामीले हजुरको अब तुरुन्त अर्को हेर्न पाउँछौँ हजुर?
पाउँछ। फिल्मको तयारीमा, दुईवटा फिल्मको तयारीमा छ।
हजुर
एउटा चाहिँ म आफै, एउटा चाहिँ अलिकति म चाहिँ अलिक म आफै एज ए डाइरेक्टर चाहिँ अलिकति एब्स्ट्र्याक्ट मुभी बनाउँछु।
हजुर। अच्छा
मैले बजार मेरो आफ्नो फिल्मको लागि सस्तो फिल्म र चाहिँ मेरो आफ्नो बजार सेट छ, सानो फिल्म सानो कमाई र चाहिँ त्यो एउटा सानो चाहिँ एउटा अलिकति एब्स्ट्र्याक्ट मुभी एउटा म आफू डाइरेक्सन गर्दैछु, त्यसको काम पनि लगभग सिद्धिन आँट्यो।
अच्छा, बस, अच्छा
अर्को चाहिँ रमेश सुवेदीसँग मिलेर ऐश्वर्या, अघिल्लो पटक ऐश्वर्या बनाएको थियौँ, अब ऐश्वर्या 2 फिल्मको तयारीमा लागिरहेको छौँ।
हजुर।
त्यो यसमै बन्छ, सुरु हुन्छ हुन्छ होइन, 76 होइन 77 लाग्छ, वैशाख आइहाल्यो अब
भनेपछि यही 76मा चाहिँ सुटिङ सुरु भइसक्छ। 77मा हजुर, 77मा सुरु हुन्छ, 77मा हामीले हेर्न पाउँछौँ।
प्रदर्शन हुन्छ। त्यसको अलावा अब त्यो टेलिभिजन सिरियलहरू छ, एडहरू बनाउँछु, एडहरू
बस। हजुरले त एड त धेरै बनाउनु भयो होला होइन हजुर?
धेरै बनाएँ, 100 प्लस एड बनाएँ, 100 प्लस।
एड हजुर, म्युजिक भिडियो लगभग कति बनाउनु होला?
हजुर
दुईजना तिनजना बनाउनु म्युजिक भिडियो
बनाएँ, 3 दर्जन 4 दर्जन जति बनाएँ। सर्ट मुभीहरू बनाउँछु।
हजुर। हजुरको 24 घन्टा खालि यही क्षेत्रतिर मात्रै हुन्छ होला होइन हजुर? अन्ततिर हजुरको?
मन लागेन, अरू केही काम गर्नु मनै लागेन। अब तपाईँलाई थाहा छ यो मिडियामा मान्छेहरू 2 वर्ष 4 वर्ष देखिन्छ, दसैँ देखिन्छ, 2-4 वर्षपछि मान्छेहरू कि त बेरोजगार हुन्छन् कि त विदेश जान्छन् होइन।
हजुर बस बस, हजुर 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 हजुर
मैले चाहिँ त्यति ठुलो एक्सपेक्टेसन लिएर काम गरे पनि छैन, जे आइरहेछ मेरो गुजारा चलिरहेछ, मेरो गुजारा सन्तुष्ट छु।
हजुर हजुर। गुजरात चलिरहेको सन्तोष हुनुहुन्छ हजुर, बस सन्तोष हुनुहुन्छ हजुर
मलाई जे भगवान्ले दिएको छ मेरो क्षमता अनुसारको भिडियो बनाउँछु, मेरो क्षमता अनुसारको एड बनाउँछु।
हजुर हजुर।
अनि मेरो लागि मैले मेरो बजार चाहिँ म बजार सेट छ, मेरो सानो बजार छ, बजार सेट छ।
अच्छा,
मैले बनाएको सिनेमालाई
भनेपछि घाटा खानुहुन्न हजुरले बनाएपछि, डुब्नुहुन्न।
म चाहिँ रिलिजभन्दा अगाडि नै प्रोजेक्ट ब्रेक इभनमा हुने प्रोजेक्ट मात्रै गर्छु।
अच्छा, रिलिजभन्दा अगाडि नै हजुर, बस
ब्रेक इभन। अब नाफा भन्ने कुरो भगवान्को खेल हो, तर नोक्सान चाहिँ हुँदैन।
परमेश्वरको हजुर, बस बस, कस्तो राम्रो
म फेरि अरू कुनै निर्माताको फिल्म पनि बनाउँदिनँ, मैले पहिला बनाएँ, अब चाहिँ म कुनै पनि निर्माताको फिल्म बनाउँदिनँ, म आफै बनाउँछु।
हजुर। आफै लगानी गर्नुहुन्छ
किनभने मैले बनाउने एड कम्पनी र मैले खेलेको एड कम्पनीले मेरो चाहिँ ब्रान्डिङ गरिदिन्छ, पोस्टर छापिदिन्छ, एड गरिदिन्छ, त्यो गरिदिन्छ, इक्विपमेन्टवाला ऊ पनि पार्टनर हुन्छ होइन।
हजुर हजुर, एड गरिदिन्छ हजुर
विदेश चिज पहिले विदेशको पहिले फिक्स गरिदिन्छु।
हजुर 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 हजुर
आजकल त डिजिटल राइट्स छ, एप्सहरू छ, उनीहरूसँग तपाईँको एउटा राम्रो अमाउन्टमा उनीहरूलाई तपाईँको फिल्मलाई एग्रिमेन्ट गर्छु, उनीहरूको पैसाले फिल्म बनाउने,
हजुर,
उनीहरू पनि डुब्दैन र चाहिँ हामी पनि लगानी गर्ने मान्छे जसले पैसा हालेको छ, मैले त्यो पैसा हालेको मान्छे हामी नाफा भगवान्को खेल, लगानी चाहिँ डुब्दैन, त्यो हिसाबले काम गर्न आँटेको।
बस हजुर, लगानी डुब्दैन, बस, बडा राम्रो कुरा हजुर। अनि हजुर जस्तै हजुरले 6 एकान्त 6 जस्तो एकदम लोकप्रिय चर्चित फिल्महरू बनाउनु भयो होइन, दिपक दाई दिपा दिदीहरूसँग मिलेर, पछिल्लो चरणमा फेरि तपाईँले उहाँहरूसँग हातबात गर्नु भएन, बनाएको मतलब निर्माण गर्नु भएन, किन हजुर? त्यो चाहिँ हजुर
यो छक्का पन्जाको सेकेन्ड सिरिज पछिबाट चाहिँ अनि हामी व्यवसाय दोस्तीयारी छ, मैले उहाँहरूलाई गुरुआमा नै मान्छु, दोस्तीयारी छ, व्यावसायिक पाटो चाहिँ हामी अलग अलग भयो।
हजुर बस हजुर हजुर, छुट्टा छुट्टै गरिराख्नु भएको छ।
अनि म रमेश सुप्रेतीसँग गएर ऐश्वर्या बनाएँ, दोस्तीयारी छँदैछ, त्यस्तो पनि समस्या छैन।
अच्छा,
अब 18 वर्षसँगै काम गरेँ, त्यस्तो केही छैन, केही छैन, केही छैन, दिल खुस भएर म आफ्नो काम गर्छु, त्यही हो।
कुनै समस्या भएर त्यस्तो भएको होइन हजुर, बस मन खुसी दिल खुसी भएर हजुर, बस तपाईँहरू आफ्नो काम गर्नुहोस्, म आफ्नो काम गर्छु, बस, बडा राम्रो हजुर। धन्यवाद हजुर निर्मल दाजु, आज हजुरलाई भेट्ने, हजुरलाई पान खिलाउने सौभाग्य पाएँ हजुर होइन, हजुर जस्तो मान्छेलाई हजुर।
हजुर, thank you.
ल हजुरको पान पनि तयार भयो हजुर, पहिला हजुर पान खाइदिनुहोस्, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ। जय रामजी, सीताराम जय हनुमान, सीताराम जय हनुमान हजुर, जय हजुर, जय हजुर, bus bus bus.
हस् हस्, thank you, thank you, thank you, thank you.
ल लिनुहोस् हजुर, पान लिनुहोस् हजुर पहिला। दाजु हात पनि पुछ्नुहोस् हजुर, हात पनि पुछ्नुहोस् हजुर, धन्यवाद धन्यवाद हजुर।
खाई के पान
दाजु आनन्दको साथमा खानुहोस् हजुर। हजुर हामी भन्छ हाम्रो निर्मल दाजु हजुर श्री पान खाँदै हुनुहुन्छ, उहाँको लागि हजुर एउटा सानो ब्रेक लिन्छु हजुर। नमस्कार हजुर।
अरे हट जोगिन्दर बोले। प्रणाम जी। अरे हट जोगिन्दर बोले। प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो पान दोकानमा हजुर तिनै व्यक्ति हजुर जसलाई म हजुर सरस्वतीका पुत्र पनि भन्छु, रत्न सुपुत्र पनि भन्छु, हजुर ब्रह्मपुत्र पनि भन्छु। यसै क्षेत्रमा हजुर कस्ता कस्ता हजुर लगभग लगभग धेरै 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 कलाकारहरू यही क्षेत्रमा लागेर यहाँको भविष्य नदेखेर हैन सात समुद्र पारी गएर विदेशमा बस्नुभएको छ। तर उहाँले चाहिँ हजुर राम्रो भए पनि नराम्रो भए पनि, बस राम्रो भए पनि नराम्रो भए पनि यो हाम्रो हो भनेर यही क्षेत्रलाई माया गरेर 24-24 वर्षदेखि यसै क्षेत्रको सेरोफेरोमा बसेर काम गरिराख्नु भएको छ हैन। दर्शकहरूको लागि कहिले एड बनाएर चाहिँ हजुर मनोरञ्जन दिनुभएको छ, सन्देशमूलक कहिले तपाईँको म्युजिक भिडियोबाट दिनुभएछ, कहिले चाहिँ फिल्म बनाएर, कहिले टेलिफिल्म बनाएर, अब अहिले आफ्नो गाउँ आफ्नै पहिचान सम्बन्धी अब डकुमेन्ट्री हजुर आफ्नो गाउँलाई कसरी चिनाउन सकिन्छ त्यो एउटा बृहत योजनामा हजुर लागिराख्नु भएको छ। त्यस्तो व्यक्तिलाई हजुर हामीले पान पनि खुवाइसकेको छु र एउटा सानो यो पान खाने ब्रेकपछि पुनः हजुर हाम्रो दाजु, तपाईँको दाजु निर्मल दाजुलाई हजुर फेरि हजुर एकचोटि स्वागत गर्छु हजुर।
धन्यवाद।
दाजु पान कस्तो लाग्यो हजुर?
एक्सिलेन्ट छ। यही पान खान नपाएर सिक भएको थिएँ म है, पान खाएँ तृप्त भएँ।
जय होस् दाजु, दाजुको आशीर्वाद हजुर, जयको आशीर्वाद, धन्यवाद हजुर। अच्छा दाजु, हजुरलाई एउटा समीक्षक पनि मानिन्छ हजुर, एउटा राम्रो समीक्षा पनि गर्नुहुन्छ र तपाईँले बेला बेलामा तपाईँका वाल मार्फत, तपाईँका चाहिँ सामाजिक सञ्जाल मार्फत मान्छेहरूलाई यसरी मुर्गा नहुनुहोस् भनेर सल्लाह सुझाव पनि दिनुहुन्छ, बिग्रिन लागेको मान्छेहरूलाई सुधार्नु भएको छ होइन, यस्तो गर्नुहुन्छ। के छ हजुरको नजरबाट नेपाली फिल्म इन्डस्ट्रिजको इतिहास अथवा भविष्य कस्तो देख्नु भएको छ अब आउने दिनमा चाहिँ हजुर? अहिले वर्तमानभन्दा पनि अब आउने दिनमा नयाँ पिँढीहरूमा चाहिँ हजुर?
सिनेमा क्षेत्र भनेको चाहिँ जहिले पनि एउटा रङ्गिन दुनियाँ भन्छ नि, रङ्गिन दुनियाँ हो।
हजुर रङ्गिन दुनियाँ हजुर, हजुर
बाहिरबाट हेर्दाखेरि जति झिलिमिली देखिन्छ भित्रपट्टि त्यति हुँदैन होइन।
हजुर हजुर हजुर
100जना मान्छेले स्ट्रगल गर्दाखेरि 2जना 3जना मान्छे क्लिक हुन्छ।
बस बस हजुर
आजको मितिमा 100वटा फिल्म बन्छ।
हजुर हजुर
100वटा फिल्ममा दिपकजी दिपाजीको चलचित्र कबड्डी कबड्डी, जात्रा जात्रा, शत्रु गते, केही गिनी चुनेका 5-6वटा चलचित्रहरूले पब्लिकको मन जितेको छ।
बस हजुर हजुर
उहाँहरू अत्यधिक मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ। एउटा सिनेमा बनेपछि अर्को सिनेमा बनाउन एक वर्ष होमवर्क गर्नुहुन्छ।
बस हजुर
त्यसरी होमवर्क गरेर, डेडिकेसन गरेर, मेहनत गरेर यो फिल्म फिल्डलाई डिटेलमा बुझेर आउने मान्छेहरूलाई यो चलचित्र असाध्यै राम्रो छ।
बस
पैसा पनि छ, नाम पनि छ, लोकप्रियता पनि छ, संसारभरबाट तपाईँको वाहवाह पनि गर्नुहुन्छ।
नाम पनि छ, दाम पनि छ हजुर, लोकप्रियता पनि छ हजुर।
अब कसैले भनेको भरमा आएर जुन पैसा लगाएर हेर्नुहोस्, आजको मितिमा तपाईँलाई 5000 रुपियाँ पैसा कमाउन कति पापड बेल्नुपर्छ होइन? यहाँ
दिनभरि बस्छु 1000-1500 रुपियाँ कमाउँछु हजुर।
करोड करोड रुपियाँ मान्छेले बटर लगाएको भरमा पैसा डुबाइदिइरहेछ।
हजुर हजुर
100वटा फिल्म बन्छ, वर्षको 40-50 करोड रुपियाँ चलचित्रमा खेर गएको छ।
हजुर
यो खेर जाने चिजको लागि मैले आवाज उठाउन थालेको 4-5 वर्ष हो।
हजुर
यसको लागि दायित्व हो चलचित्र निर्माता सङ्घ, कलाकार सङ्घ, चलचित्र विकास बोर्ड लगायतका चलचित्र कर्मीहरूको दायित्व हो नि त होइन?
हजुर बस बस
ठिक छ, सिनेमाको व्यापार संसारभरि कहीँ पनि स्योर सर्ट हुँदैन, सिनेमाबाट पैसा कमाउनु हुँदैन, तर कन्टिन्युस तपाईँको चाहिँ मासिक 4 करोड 5 करोड डुब्दाखेरि यो नयाँ आउने निर्माताहरूलाई काउन्सिलिङ गर्ने, नयाँ आउने निर्माताहरूलाई तपाईँको चाहिँ सिनेमाबारे बुझाउने, देशभरि कतिवटा हल छ थाहा छैन नयाँ निर्मातालाई देशभरि, अनि सेयर बाँडफाँड कसरी हुन्छ पनि थाहा छैन।
हजुर हजुर सबै राम्रो हुँदैन, हुँदैन, बस सही कुरा हजुर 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 बुझाउने हजुर, त्यस्तो पनि निर्माता भइरहेको छ हजुर।
टन्नै छ, टन्नै छ। सेयर बाँडफाँड कसरी हुन्छ थाहा छैन, ट्याक्स कति पर्सेन्ट काट्छ थाहा छैन, वितरकले कति पर्सेन्ट पैसा कति एडभान्स दियो भने कति पर्सेन्ट कमिसन लिन्छ त्यो पनि थाहा छैन, लोकल पब्लिसिटी के लाग्छ, एउटा फिल्म रिलिजमा केही पनि थाहा छैन, केही थाहा छैन।
हजुर हलवालाले कति पैसा लिन्छ, हामीले कति केही थाहा छैन,
उसलाई के छ, जात्रा जात्रा कबड्डी कबड्डी छक्का पन्जाको सेल्स 12-13 करोड, त्यसको आधी आयो भने 6 करोड, त्यसको आधी आयो भने 3 करोड त मेरो आउँछ भने 1 करोड हालिदिन्छ।
हिट भयो बस त्यो हिसाबले हजुर हजुर
हजुर, त्यसले मैले चाहिँ प्रत्येक नयाँ निर्माताहरूलाई फिल्म बनाऊ, उनीहरूको पैसा हो, हामीलाई रोक्ने अधिकार छैन, तर प्लेन चलाउनको लागि नि पाइलट पढ्नै पर्छ के।
हजुर बस छैन हजुर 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 बस
ट्र्याक्टर चलाएको अनुभवले प्लेन चलायो भने ठोकिन्छ होइन?
बडा राम्रो कुरो हजुर। त्यो त पढ्नै पर्छ हजुर, धेरै पैसा खर्च गरेर पढ्नुपर्छ हजुर।
मेरो भनाइ यति हो। तपाईँ
हजुर
पुरा टाढा गाउँ डाँडामा तपाईँको 2.5-3 लाख रुपियाँको आनाको जग्गा किन्नको लागि 20 लाख रुपियाँ जग्गामा हाल्दै हुनुहुन्छ भने तपाईँ त्यहाँ बसेर उभिएर हेर्नुहुन्छ, धारा कताबाट आयो, पानी कताबाट आउँछ, बत्तीको लाइन के छ, बाटो कति फुटको छ, स्थानीय लोकालिटी कस्तो छ, ढलको व्यवस्था के छ, सबै चिज बुझेर लास्टमा अलिकति माटो ल्याएर ज्योतिषले पनि देखाउनुहुन्छ, मलाई फाप्छ कि फाप्दैन भनेर।
हजुर हजुर बस कति फुटको बाटो छ हजुर, बस कस्तो छ, बस फाप्छ कि फाट्दैन हजुर।
20 लाख हाल्नलाई 1 करोड फिल्ममा हाल्नलाई चाहिँ कसलाई पनि नसोध्ने, त्यो माटो कहीँ पनि नदेखाउने फिल्मको माटो।
बडा राम्रो, हाम्रो हामी जस्तो एउटा दर्शक साधारण मान्छेको पनि चित बुझाइदिनु हजुर। ल
मेरो भनाइ यति हो, पैसा लगाउनुहोस्।
हजुर
उहाँहरूले पैसा लगाएर 70वटा फिल्म खेले होइन, मलाई पनि आज संसारभरि कलाकार भनेर चिनिनु भएको छ।
हजुर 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 हजुर
तर अहिले मलाई पश्चाताप लाग्छ, मैले अहिले धेरै सिनेमाहरू खेलेको छैन। पैसा मलाई दिनुहुन्छ, किन मलाई थाहा छ त्यो सिनेमा पहिलो सोबाट दोस्रो सो चल्दैन, मलाई दिने पैसा लिन मलाई पाप लाग्छ जस्तो लाग्यो।
हजुर।
अहिले मैले कसैको सिनेमा खेलेको छैन। सुरज सुब्बा नाल्बोको हृदयभरि भन्ने फिल्म आउँदैछ, ठुलो बजेटमा बनाएको दुईवटा, त्यो दुईवटा फिल्म चाहिँ मेरो मैले खेलेका फिल्म चाहिँ त्यो दुईवटा फिल्म चाहिँ रिलिजको तयारीमा छ।
अच्छा, यो चाहिँ आश गरेको फिल्ममा अलि पर्छ हजुर। हजुर। अच्छा
अर्को धुर्म सुन्तलीको सेन्टी भाइरसमा पनि सानो गेस्ट रोल खेलेको छु।
अच्छा
यिनीहरू सबै नेपाली चलचित्र उद्योगमा लामो समय बिताएर अनुभवी डाइरेक्टर एक साल लगाएर स्क्रिप्ट लेखेर बनाएको मान्छे हो।
अच्छा,
अनि अरू जुन चलचित्रको लागि मलाई खबर गर्ने खेल्नु पर्यो भन्न आउने पोखरा जाने 5 दिनलाई मलाई भनेको पैसा दिन तयार छ, तर मलाई के लाग्यो भने यो हृदयले मानेन।
हृदयले मान्दैन हजुर, मान्दैन बस
मैले भाइ मलाई नखेलाऊ, मलाई नखेलाऊ। पहिलो कुरो तपाईँले सिनेमा किन बनाउनुला मैले बुझाएको छैन होइन, अब बनाइसक्नुभयो, तपाईँको पैसा लिँदाखेरि मलाई सपनामा पनि मलाई तर्सनु आउँछ, त्यहाँदेखि मलाई नखेलाउनुहोस्, म फिल्म खेला पनि छैन।
हजुर। अच्छा, भनेपछि यस्तो चलचित्र जगतको यस्तो हालत छ, यस्तो समस्या छ, यसलाई चलचित्र विकास बोर्ड, तपाईँहरूको त चलचित्र सम्बन्धी त उच्च न्यायालय सबैभन्दा सर्वोच्च निकाय भनेको विकास बोर्ड होइन हजुर।
हो
यो विकास बोर्डले बेला बेलामा ट्रेनिङ दिने, शिक्षा दिने यस्तो हुँदैन हजुर।
होइन, विकास बोर्ड पनि छ, चलचित्र निर्माता सङ्घ छ नि, जुन प्रोड्युसरहरूको हितको लागि खडा भएको सङ्घले पनि प्रोड्युसरको हितको लागि पनि काम गर्नु पर्यो, त्यस्तो खाले योजना ल्याउनु पर्यो।
हजुर, निर्माता सङ्घ छ हजुर। हजुर
हाम्रो त यहाँ भएका सङ्घहरू के छ, पिकनिक जान्छ, फुटबल खेल्छ, चुनाव गर्छ, साधारण सभा गर्छ, यो अध्यक्ष यो पार्टीको भन्छ, त्यो अध्यक्ष त्यो पार्टीको भन्छ।
बस हजुर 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 हजुर
चुनावको बेलामा एक महिना दसैँ आउँछ, 11 महिना तपाईँको चाहिँ केही काम हुन्न।
हजुर। कुनै पनि सङ्घले हजुर,
अलमोस्ट नेपालका सङ्घहरू, यो चलचित्रमा भएको सङ्घहरू यस्तै छ।
कलाकार यो कुनै पनि सङ्घ हजुर,
सबै सङ्घहरू म ठोक्का गरेर त भन्न सक्दिनँ।
यो कलाकारको हक हित संरक्षण प्रवर्धनमा छैन हजुर।
कला यो अब आज तपाईँको कलाकार सङ्घको चुनाव भएको अलमोस्ट एक साल हुन आँट्यो होइन।
हजुर
तपाईँले सुन्नुभएको छ के गतिविधि? कलाकार सङ्घको भोट त मैले पनि हालेको होइन, तपाईँले सुन्नुभएको छैन होला।
हजुर। अब हामी त अब पानवाला मान्छेहरू त्यस्तो त हामीलाई जानकारी त भएन हजुर।
त्यही त
हजुर, निर्देशक समाज छ, निर्माता सङ्घ छ, प्राविधिक सङ्घ छ, यो विभिन्न सङ्घ छ।
त्यसले गर्दाखेरि प्राविधिक सङ्घ भनेको चाहिँ बरु चाहिँ प्राविधिक सङ्घले चाहिँ आफ्नो प्राविधिकहरूको हक हितको लागि काम गरिरहेछ।
हजुर हजुर
उसले चाहिँ एउटा नेफ्टा भन्ने एउटा नेपालको विदेशमा गएर अवार्ड गर्ने बानी बसालेको संस्था नेफ्टा, त्यो नेफ्टा चाहिँ अलिकति एप्रिसिएट गर्ने खालको संस्थाको रूपमा चाहिँ सबभन्दा अगाडि देखिएको प्राविधिक सङ्घको छ होइन।
हजुर। अच्छा
अब चलचित्र पत्रकार सङ्घ छ, चलचित्र पत्रकार सङ्घ हरेकको गतिविधिलाई उनीहरू न्युज लेख्ने काम मात्र हो।
हजुर हजुर
उनीहरू चाहिँ चलचित्र प्रोड्युसर र कलाकारसँगको सरोकार भएन, चलचित्रको बारेमा लेख्ने पत्रकारसँग एक्टिभ छ, प्राविधिकसँग एक्टिभ छ, अरू सङ्घ संस्थाहरू चाहिँ तपाईँको चाहिँ छ मात्रै हो।
हजुर हजुर। अब काम गर्दै होला अथवा के गर्दैछ त्यो त हामीलाई के थाहा छ। अच्छा दाजु, यो कुरा छोडिदिनुहोस्।
त्यो
अब हजुरलाई म अलिकति एउटा कुरो दाजु, हजुर 24 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ। आज 24 वर्ष भनेपछि लगभग 76, 66, 56, लगभग 52 सालदेखि तपाईँ यो क्षेत्रमा लाग्नुभयो। के छ 2052 र अहिले 76मा आउँदा आकाश जमिनको फरक त देख्नुहुन्छ यो क्षेत्रमा पनि होइन, प्राविधिक क्षेत्र आदि इत्यादि हरेक चिजमा होइन।
एकदमै फरक हो, एकदम एकदम फरक।
तर एउटा निर्देशक, एउटा निर्माता, एउटा कलाकार समयअनुसार सन्दर्भअनुसार अगाडि बढ्यो भने त्यो चाहिँ सधैँ सफल हुन्छ होइन हजुर?
मेरो यस विषयमा बेला बेलामा डिबेट हुन्छ।
हजुर
यदि तपाईँ सफल हुन्छु भनेर दौडिनु भयो भने तपाईँ सफल हुनुहुन्न, तपाईँ म असल हुन्छु भनेर दौडिनु भयो भने एक दिन तपाईँ सफल हुनुहुन्छ भन्ने मेरो प्रिन्सिपल हो।
हजुर।
पहिला असल हुनु पर्यो, त्यस असल व्यक्ति, हरेक असल व्यक्ति त्यो सफल व्यक्ति हो,
अच्छा, असल हुनु पर्यो। यो बिपीले भन्नुभएको यो ठुलो मान्छे होइन, राम्रो मान्छे बस।
राम्रो मान्छे हुनुभयो। त्यहाँ चाहिँ पैसा तपाईँले भोलि पर्सि तपाईँले कमाएको कति पैसा कमाउनु भयो भन्ने चर्चा हुँदैन, तपाईँले के के गर्नुभएको थियो आफ्नो जीवनकालमा त्यो मात्र चर्चा हुन्छ होइन।
हजुर। अच्छा बस।
तपाईँ आज 10 लाखको रोलेक्स घडी लाउनुहोस्, 5 लाखको डायमन्ड लगाउनुहोस्, 2 करोडको गाडी चढ्नुहोस् होइन, यो चिजको चर्चा हुँदैन।
हजुर हजुर।
तपाईँले के के गर्नुभएको थियो,
हिजोको विगतको दिनमा हामीले के के गरे, बस समाजको लागि के गर्नुभयो हजुर, बडा राम्रो हजुर, के गर्नुभयो हजुर
समाजको लागि के गर्नुभयो, देशको लागि के गर्नुभयो, दिन दुखीहरूको लागि के गर्नुभयो। त्यसले गर्दाखेरि मेरो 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 सोच अलिकति फरक छ।
हजुर। होइन, यो सोच बडा राम्रो कुरो हजुर।
अनि त्यसले हजुर
पैसा ठुलो कुरो होइन हजुर। मैले हिजोको दिनमा के गरेँ, तपाईँ यो के भन्छ यो तपाईँहरूको भाषामा फ्ल्यासब्याक फर्केर हेर्दा मैले हिजोको दिनमा के गरेँ त्यो चाहिँ हजुर भोलि इतिहासमा लेखिन्छ।
हजुर एक्ज्याक्टली एक्ज्याक्टली,
हजुरले पैसा कमाएको इतिहासमा लेखिन्न हजुर।
कहिले पनि लेखिन्न।
त्यो पैसा कमाए त तपाईँको वंशजलाई, तपाईँको आउने भावी पुस्तालाई सजिलो होला, सुरक्षा होला, त्यति मात्रै हो।
तर समाजलाई देशलाई त राम्रो जाँदैन हजुर।
त्यही त, त्यही त।
यो चाहिँ ठुलो कुरो, बडा राम्रो कुरो गर्नुभयो। के छ पछिल्लो चरणमा यो हाँस कलाकारहरूले बनाएको फिल्म, यो हास्य रसबाट बनाएको चलचित्र मात्रै सफल भएको देख्छु, के यसको कारण के छ हजुर? दर्शकहरूले खालि हाँस्नै खोज्नु भएको हो हजुर?
होइन, मनोरञ्जन सबैलाई, सबैको जीवनमा मनोरञ्जनले ठुलो अर्थ राख्छ होइन।
हजुर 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 हजुर
र टेलिभिजनमा घर घरमा सबैलाई हँसाइरहेको कलाकारहरूले बनाएको चलचित्रलाई आजका दिनसम्म अत्यधिक रूपमा मन पराइदिनु भएको छ र भोलिका दिनमा पनि पक्कै पनि मन पराइदिनुहुन्छ होला।
हजुर हजुर,
अब त्यसमा चाहिँ स्तर चाहिँ डेभलप हुनु पर्यो, स्तर डेभलप हुनु पर्यो, अब डेभलप हुनु पर्यो, डेभलप हुनु पर्यो।
बस हँसाउने स्तर पनि हजुर हजुर
किनभने पहिला पहिला जस्तो अब गोबरमा चिप्लेर लड्नुमा हाँस्नुपर्ने होइन, हिँड्दा हिँड्दै हाफ प्यान्ट फुस्केमा हाँस्न झुन्डाउने भएन होइन, अनि गाईले लखट्यो कुकुरले लखटेर हाँस्ने कुरा भएन, मुख बङ्गाएर हाँस्नु भएन।
हजुर हजुर, यो तुना हजुर, तुना यत्रो लामो बनाएर हजुर भएन हजुर हजुर हजुर
अहिले चाहिँ चलचित्रको मेकिङ दिपकजीहरूले बनाउने हास्य फिल्महरूमा पनि अलिकति फरक फरक विषयवस्तु र फरक खालको सन्देशहरू चाहिँ छमाया छपाकेबाट अलिकति फरक ट्र्याकमा आउनु भएको छ।
हजुर हजुर,
र चलचित्र उद्योगलाई टिक्नको लागि हास्य चलचित्र चल्नुपर्छ, एक्सन पनि चल्नुपर्छ, रोमान्टिक पनि चल्नुपर्छ, सस्पेन्स पनि चल्नुपर्छ, फ्यामिली ड्रामा पनि चल्नुपर्छ, तब न यो क्षेत्र उद्योग हुन्छ होइन।
बस हजुर, बस उद्योग हुन्छ हजुर हजुर
उद्योग हुनुको लागि चाहिँ हरेक खालको चलचित्र चल्नुपर्छ र बनाएको जति चलचित्र सबै चल्नुपर्छ भन्ने पक्षमा पनि म छैन।
हजुर हजुर
यहाँ रहरले आफ्नो भाइलाई, आफ्नो छोरालाई, आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो छिमेकीलाई कलाकार बनाउन फिल्म बनाउँछ, त्यो सबै रहरवालाको फिल्म चल्नुपर्छ भन्ने पक्षमा छैन।
हजुर बनाउँछ सही बात हजुर
जो मान्छे मेहनती छ, समर्पित छ, स्क्रिप्टमा एक साल लागिपर्छ, दुःख गरेर फिल्म बनाउँछ, उसको सिनेमा चाहिँ चल्नुपर्छ।
हजुर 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 हजुर, बस। धन सम्पत्ति बढी भएर तपाईँले भन्नु भने कसै परिवारको लागि बनाइदिने, गर्लफ्रेन्डको लागि बनाइदिने, श्रीमतीको लागि बनाइदिने, अनि त्यो प्रथा चाहिँ अलि पहिलाभन्दा त कम भएको हो हजुर, अब कम हुँदै गएको हजुर।
एकदमै कम भएको हो। अब अहिले चाहिँ विदेशी एनआरएनहरूको चाहिँ नेपाली चलचित्रमा अत्यधिक लगानी छ कि एनआरएनहरूको।
अच्छा, एनआरएनहरूको
मेरो चाहिँ भनाइ के भने मतलब चलचित्र अहिले विगत दसैँपछि तपाईँको नेपाली चलचित्र उद्योग खडेरी परेको छ, खडेरी नै छ, सुन्ने के पनि छैन।
हजुर, अच्छा, भेल आएको छैन त्यसो भए
यो माघे सङ्क्रान्तिमा चलचित्रको मारामार हुन्थ्यो रिलिजमा, एउटा पनि फिल्म रिलिज भएन।
हजुर हजुर,
अघिल्लो गएका चलचित्रहरू कुनै पनि चलेन। एउटा सिनेमा ठिकै सस्तोमा बनायो भन्दा पनि 70-75 लाखभन्दा घटीमा कुनै सिनेमा बन्दैन होइन, बनाउँदाखेरि अहिले।
बस सस्तोमा बनाउँदा हजुर
त्यसले गर्दाखेरि 1 करोड 1.5 करोडको दरले हरेक हप्ता दुईवटा फिल्म रिलिज हुँदाखेरि महिनाको 4 करोड 5 करोड रुपियाँ डुब्न थालेको धेरै समय भयो।
हजुर, अच्छा
त्यस कारण चाहिँ हामी कहिलेसम्म तमासा हेरेर बस्ने, अरूको पैसा डुबेको हामी थपडी बजार बस्ने।
हजुर
यो डुब्नुभन्दा पहिले डुबाउन चाहने व्यक्तिहरूलाई राम्रोसँग पढाउन पाइयो भनेदेखि, पढाउने क्लास लिन पाइयो भने, पढेर पनि डुब्यो भने हाम्रो भन्नु केही छैन होइन।
हजुर, बस बस
तर पढाउने त हामी चलचित्रको सिनियर मान्छे, यत्रो वर्षदेखि काम गरेका मान्छे, हाम्रो पनि दायित्व हो नि होइन र?
हजुर हजुर। यो गाईलाई भिरमा जान रोक्ने हाम्रो काम हो, तर गाई भिरबाट गएपछि त अब लडेपछि त राम्रो राम्रो बाइक त अरू केही भन्न सक्छ, पुरा राम्रो।
हो, केही भन्ने कुरै भएन। त्यही त, त्यही।
दाजु एउटा फोन आएछ, फोन उठाउन दिनुहोस् हजुर।
हस् हस्।
हजुर, हेलो जी, कहाँ से कौन हजुर? प्रणाम हजुर। अच्छा, सप्तरी रूपनी से कौन हजुर? कौन गाउँपालिका? अग्निसार कृष्ण सावरण। अच्छा, प्रणाम हजुर, प्रणाम। शैलेनजी नमस्कार हजुर, हाम्रो ठिक छ हजुर। जय कंकालिनी माता के आशीर्वाद, छिन्नमस्ता के आशीर्वाद हजुर। बस बस हाम्रो ठिक छ हजुर। अहाँके भी हजुर, अहाँके शुभकामना हजुर, अहाँके भगवान दुआ करू हजुर। देखू न, आइ हमर पान दुकान में बहुत बड़का आदरणीय दाई, हमर कलाकार दाजु है, निर्माता है, निर्देशक है, निर्मल शर्मा दाजु अहिले चिनै छी? हाँ, गैरा दाजु अहिले। अच्छा, अहाँके मालूम है? उहे बात तो हो छै अभी मेरे यो कत हाम्रो गाउँ हाम्रो ठाउँ। अच्छा अच्छा, ऊ डकुमेन्ट्री। अरे बाप रे, अहाँके कंकालिनी माता के आशीर्वाद। उहे बात होइ छै भैया छै अभी। कथी कथी के बारे में बनाए के इच्छा है अहाँके? यो ऊख वाला मीठा मीठा काहेला बनाइ छै, मीठा के बारे में डकुमेन्ट्री बहुत यो अच्छा होते हो। अहाँके शुभकामना हजुर। भैया एमे आइल है, तनका बात करो। अहाँ त बहुत भागमानी आदमी छी, कंकालिनी माता के आशीर्वाद हो गेल। भैया से बात करू। ए हजुर, आज धेरै दिनपछि फोन गरिया, तपाईँको नाम लिन साथ मेरो गाउँ मेरो ठाउँको अहिले डकुमेन्ट्रीको तयारी गर्छु।
ए हजुर, ए हजुर,
मिठा कसरी, मिठा किन बनाउँछ, तराईतिर मिठा बनाउँछ नि हजुर, त्यो ताओमा, त्यो सम्बन्धी डकुमेन्ट्री बनाउँदै हुनुहुन्छ र दाइसँग पनि एकचोटि गफ गर्छु भन्नुभएको छ हजुर शैलेनजीले।
ए हजुर। शैलेनजी नमस्कार, आराम हुनुहुन्छ?
कंकालिनी माताको आशीर्वाद छ। जय भगवान, जय भगवान।
ए ल, तपाईँले अब हाम्रो यो मेरो गाउँ मेरो ठाउँको भिडियो च्यालेन्जको बारेमा थाहा रहेछ होइन?
सब जानकारी रहेछ उहाँलाई।
तपाईँले जुन मिठाईको बारेमा जुन बनाउँछु भन्नुभयो नि, सखरको बारेमा, त्यसलाई चाहिँ 5 मिनटको डकुमेन्ट्री फर्मेटमा तपाईँले चाहिँ राम्रो HD camera mobile भए पनि हुन्छ र अरू कुनै SLR भए पनि हुन्छ, 5 मिनटको भिडियो बनाएर तपाईँले हाम्रो त्यो मेरो गाउँ मेरो ठाउँ we will rise, हामी उठ्नेछौँको पेजमा गएर त्यहाँ डिटेलमा छ, त्यसमा गएर तपाईँले त्यो भिडियो फ्री अफ कस्ट, यसमा कुनै दस्तुर लाग्दैन, तपाईँले पठाउनु भएको खण्डमा तपाईँको भिडियो उत्कृष्ट चाहिँ मा पऱ्यो भने 20 लाख रुपियाँसम्मको पुरस्कार छ, 5 लाख, 3 लाख, 2 लाख।
मिठा हजुर, मिठा सखर हजुर, सखरको बारेमा हजुर, हजुर जय भगवान। अरे बाप रे, जय पशुपतिनाथ हजुर,
र तपाईँलाई शुभकामना दिन्छु र तपाईँले गाउँमा अरू पनि केही त्यस्ता लुकेका खाना, लुकेका संस्कृति, लुकेका वेशभूषा, लुकेका कुनै पनि चिजहरू छन् भने उहाँहरूलाई पनि भन्नुहोला है त।
जय पाथिभरा माता।
ल, शुभकामना, धन्यवाद सलेनजी।
हेट तेरिका हेर्नु त, हेलो बाफ्रे त हामीबाट हेर्नु त गाउँघरमा अहिले हेर्नुहोस् यत्रो मोबाइलले सामाजिक सञ्जालले हेर्नुहोस् त एउटा सानो चिज अब हेर्नु हामीलाई जानकारी छैन, हामीलाई श्रीमतीले भनिदियो हजुर यस्तो तपाईँहरूले हाम्रो गाउँ हाम्रो ठाउँको बारेमा श्रीमतीबाट थाहा भयो।
हजुर,
अब ऊ हेर्नु सप्तरी अहिले रूपनीबाट फोन गरेछ हजुर, अग्निसार कृष्ण साबरङ गाउँपालिकाबाट, उसलाई सब जानकारी भएर त्यो मिठा कसरी बन्छ, यो सक्खर हुन्छ नि हजुर गाउँमा, त्यसलाई पेल्छ हजुर, पहिला गोरुले पेल्छ, अनि त्यो एउटा मेसिन हुन्छ गोरुले पेल्छ, अनि त्यो तपाईँको त्यही सिठी हजुर, अनि त्यही तपाईँको उखुको झारहरू हालेर त्यसलाई ठुलो ताओमा मिठा बनाउँछ।
ए ए हो हो हो। अस्ति उखुको आन्दोलनमा म पनि गएको थिएँ, मलाई पनि माइतीघरमा धरना कार्यक्रम जुलुसमा म पनि गएको थिएँ।
जानुभयो त्यो हजुर? धन्यवाद, धेरै उखुको किसानले आधी आधी पैसा पाइसक्नु भयो हजुर।
हो, त्यही त, आन्दोलनमा म पनि लागेको थिएँ, मैले पनि बोलेको थिएँ, म पनि जुलुसमा हिँडेको थिएँ, म पनि नारा लगाएको थिएँ माइतीघर मण्डलामा, मैले फेसबुकमा हालेको थिएँ, भिडियो पनि हालेको थिएँ, अनि न्युजहरूमा पनि आएको थियो।
हजुर हजुर हजुर। अच्छा,
अब
न एउटा कुरो हजुर, हरेक कसरी भ्याउनुहुन्छ हजुर? सामाजिक सेवामा पनि भ्याउनुहुन्छ, कहिले एउटा फिल्मको काममा पनि भ्याउनु भएको छ, यता पनि भ्याउनुहुन्छ, उता पनि भ्याउनु भएको छ, लेख्न पनि भ्याउनु भएको हुन्छ, कसरी यो सब भ्याउनुहुन्छ निर्मल दाजु?
होइन, त्यो बाहिरबाट हेर्दाखेरि भयङ्करै व्यस्त भए जस्तो देखिन्छ होइन,
तपाईँ मान्छे पनि ठुलो, दिमाग पनि ठुलो छ कि क्या हो हजुर?
होइन, त्यो त बाहिरबाट हेर्दाखेरि भयङ्कर व्यस्त देखिन्छ होइन, तर अब त्यति धेरै व्यस्त पनि भइँदैन।
हजुर
फेरि अब धेरै खाले कार्यक्रमहरूको निम्त आउँदाखेरि कुन चाहिँ जनहितको लागि छ, कुन चाहिँ जरुरी छ, भोज जहिले खाए पनि भयो, रमाइलो जहिले गरे पनि भयो, किसानको आँसु, उखुको लागि पैसा नपाएको किसानको आँसु निकालेको फोटो सामाजिक सञ्जालभरि देखियो।
हजुर, अच्छा, जरुरी छ, बस जहिले गरे पनि भयो हजुर।
अभियानकर्ताहरूले मलाई फोन गर्यो, किन जसमा जे पनि आन्दोलनको लागि आम जनताको हितमा हुने कुनै पनि कार्यक्रमको विरोध कार्यक्रममा मलाई खबर गर्छन्, युथ केटाहरू छन्, उनीहरूले मलाई खबर गर्छन्, त्यसपछि उनीहरूले मेरो उपस्थिति पनि चाहन्छन्, अनि म त्यहाँ गएर मैले ब्यानर समाएर तपाईँको चाहिँ मैले यो विषयमा बोलेको थिएँ र त्यो आँसुको फोटो
अच्छा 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 हजुर, त्यो आँसु हेर्न सक्नु भएन हजुर, सबैभन्दा राम्रो, कस्तो राम्रो काम गर्नुभयो बडा।
सकिएन। हजुर,
हेर्नुहोस्, किसानलाई गरेको काम जति हजुर, किसान संसारमा सबैभन्दा स्वर्ग जाने मान्छे भनेको किसान रे हजुर।
हो हो
उहाँहरूले हजुर हेर्नु भ्यागुता पनि पाल्नुभएछ, मुसा पनि पाल्नुभएछ, साँडे पनि पाल्नुभएछ, बख्रा पनि पाल्नुभएछ, सहरको मान्छे पनि पाल्नुभएछ, गाउँको मान्छे पनि पाल्नुभएछ होइन।
हो हो
धेरै त्यस्तो मान्छेलाई हजुरले सहयोग गर्नुभयो। लाग्छ मलाई लाग्छ तपाईँले घरमा 7वटा 8वटा सप्ताह भागवत लगाएको हुँदा ठुलो काम गर्नुभयो हजुर। जय रामजी की हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, अब हामी जाने बेलामा हजुरसँग छोटकरीमा एउटा कुरो सोध्छु हजुर, के छ अहिलेको राजनीतिलाई हजुरको नजरले, हजुरको हेराइले अहिलेको जुन राजनीतिको जुन ट्र्याक छ कसरी हेर्नुभएछ, के छ एउटा छोटकरीमा हामीलाई बताइदिनुहोस् त हजुर।
हजुर हजुर। अब देश चाहिँ तपाईँको प्रधानमन्त्री को बन्ने, अध्यक्ष को बन्ने, सभामुख को बन्ने, उपसभामुख को बन्ने अनि भन्ने विषयमा एउटा पार्टी अल्झिरहेछ, अर्को पार्टी त्यसको विरोधमा माइतीघर मण्डलामा धरना, सडक आगो बाल्छु भन्ने समाचार, त्यसपछिबाट तपाईँको चाहिँ विरोध कार्यक्रममा अल्झिरहेछ।
हजुर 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 हजुर, अच्छा,
यो दुवै चिजले गर्दाखेरि देश दिन प्रतिदिन राजनीतिक नेता र राजनीतिप्रति आम जनताको वितृष्णा फैलिएको छ, कम हुँदैछ है।
कम हुँदैछ हजुर। अच्छा अच्छा,
अब जनताले चाहेको के भनेदेखि एउटा स्टेबल गभर्मेन्ट।
बस स्टेबल गभर्मेन्ट त छ त हजुर, स्थायित्व गभर्मेन्ट छ हजुर 5-5 वर्षको लागि हजुर।
अब स्टेबल गभर्मेन्ट छ भनेर स्टेबल चाहिँ गभर्मेन्टले जे पनि गर्नु त मिलेन नि, जे पनि गर्नु मिल्छ र?
बस मिल्दैन हजुर, बस मिल्दैन हजुर, त्यो त मिल्दैन हजुर, त्यो मिल्दैन हजुर, बस
तपाईँसँग शक्ति छ भने तपाईँ मान्छे पिट्दै हिँड्ने होइन र? आफ्नो हितमा हुने काम गर्ने मान्छेले च्याप्ने, आफ्नो हितमा नहुने मान्छेले सबैले के हान्ने
बस हजुर, त्यो मिल्दैन हजुर, त्यो त मिल्दैन हजुर, त्यो त ठुलो अपराध लाग्छ हजुर।
होइन? मेरो भनाइ के भने म कुनै पनि दलसँग आबद्ध छैन।
हजुर अच्छा
सबै दलका नेताहरू चाहिँ अनि भातृ सङ्गठनका मान्छेहरू चिन्छु।
हजुर
कोही दलसँग आबद्ध नभए पनि म चाहिँ मैले फेसबुकमा काङ्ग्रेसले गरेको गल्तीको बारेमा काङ्ग्रेसलाई पनि लेख्छु, एमाले लेखेको लेख्छु, त्यसपछिबाट चाहिँ राप्रपाको बारेमा सबै लेख्छु, राम्रो सबै चिज लेख्छु।
बस, कम्युनिस्टले गरेको गल्तीमा कम्युनिस्टलाई पनि लेख्नुहुन्छ, राम्रो गरेको चिज पनि लेख्नुहुन्छ, बस यो राम्रो हो,
त्यो चाहिँ हामी नेपालीहरूले नेपाली भएर बाँच्न पाउने अधिकार सुनिश्चित हुनु पर्यो।
बस
हामीले गर्वका साथ नेपाली हुँ भन्ने वातावरण सिर्जना हुनु पर्यो। जसले यो काम गर्छ मेरो चाहिँ उहाँहरूप्रति चाहिँ जहिले पनि तपाईँको चाहिँ जय जयकार छ, जहिले पनि जिन्दाबाद छ। जहिले देशको अहितमा काम गर्छ, जसले राज्य बेच्छ, खोला नदी नदीनाला बेच्छ, भाषण गर्छ, तपाईँको चाहिँ जोक्स भनेर तपाईँको चाहिँ मिडिया कभरेज गर्छ, मिडियामा छाउँछ होइन, यो मान्छेहरूको बिचमा त म मुर्दाबाद भन्न छोड्दिनँ।
बस बस हजुर। धन्यवाद हजुर, बडा राम्रो कुरो। अब जाने बेलामा हजुर, हजुरलाई धेरै कलाकार, धेरै हामी जस्ता धेरै दर्शकहरूले मन पराउँछु।
हजुर,
निर्मल दाईले मन पराएको एकजना नायक र एकजना नायिकाको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
मलाई विभिन्न कालखण्डमा विभिन्न मान्छेहरू मन पर्दै आयो होइन।
हजुर
अहिले रिसेन्टली चाहिँ मलाई एकदमै मन परेको कलाकार चाहिँ विपिन कार्की, एकदमै मलाई मन परेको कलाकार।
अच्छा, बस
उसको फिल्म आउँदाखेरि म हरेक फिल्म, सबै फिल्म, हरेक फिल्म चाहिँ प्रिमियरमै बोलाउनुहुन्छ मलाई होइन।
छुटाउनुहुन्न। अच्छा,
कहिले केही सुटिङले गर्दाखेरि काठमाडौँ नभएको बेलामा चाहिँ प्रिमियरमा जान पाउँदैन, प्रिमियरमा जान नपाए पनि म टिकट काटेर विपिन मल्लको फिल्म हेर्छु।
हलमा गएर हेर्नुहुन्छ।
र मलाई अर्को मनपर्ने नायिका भनेको चाहिँ मलाई मेनुका प्रधान नायिका, मेनुका प्रधान त्यति धेरै मिडियामा आउनुहुन्न, उहाँहरू दुईजना चाहिँ मलाई मेरो मनपर्ने नायक नायिका हो।
अच्छा,
त्यस
हजुर आफै निर्देशक, हजुरले पनि मन पराएको कोही निर्देशक हुनुहुन्छ जसलाई एकदम निर्मल दाईले मन पराएको एउटा निर्देशक?
मलाई चाहिँ एज ए डाइरेक्टर र एज ए कलाकारको रूपमा मैले चाहिँ निर्देशक मलाई अहिलेको परिप्रेक्ष्यमा जनताको मन छुने चलचित्र बनाउने, त्यसले व्यापार के गर्छ, त्यसले चाहिँ कीर्तिमान कति कति राख्छ आफ्नो ठाउँमा छ होइन।
हजुर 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 हजुर,
मलाई मन परेको निर्देशक चाहिँ मलाई निश्चल बस्नेत हो।
निश्चल बस्ने।
निश्चल बस्नेतको चाहिँ उसको चाहिँ काम गर्ने शैली, अब किनभने हामीका चाहिँ यहाँ पैसा कमाएको र धेरै भाइरल भएको चिजलाई हिट भन्ने चलन छ होइन।
हजुर हजुर
म चाहिँ भाइरल कन्टेन्ट, भाइरल फिल्म र पैसा कमाएको सिनेमालाई मात्र राम्रो भन्ने पक्षमा छैन।
हजुर
उसले पैसा कमायो, पब्लिकको भिड गरायो, तर जुन सिनेमा हुन्छ नि एउटा ग्रामरमा बसेर बनाउने सिनेमा, त्यो सिनेमा चाहिँ मलाई निश्चल बस्नेतले बनाएको फिल्म मलाई चाहिँ मनपर्छ।
हजुर हजुर एउटा अभिनेता हो, तर त्यसमाथि पनि धेरै दर्शकहरूले निर्मल शर्मा गैँडा भनेर चिन्छन्, हाँस्य कलाकार पनि हुनुहुन्छ। धेरै गाई यात्रामा हजुरको हामीले कार्यक्रम पनि हेरी। एउटा हास्य कलाकार निर्मल शर्मा हास्य कलाकारले मन पराएको एउटा हास्य कलाकारको नाम लिनुपर्दा कसको नाम लिनुहुन्छ?
मलाई दिपक राज गिरी, सन्दीप छेत्री मलाई मनपर्ने हाँस्य कलाकार हो।
हजुर हजुर
अनि सीताराम कटेल मलाई एकदम मनमा मन परेको कलाकार हो।
हजुर, अच्छा
स्ट्यान्डअपमा मलाई मनोज गजुरेल मलाई मन परेको कलाकार हो र शिवशङ्कर रिजाल पनि मेरो मनपसन्द कलाकार हो।
अच्छा, धन्यवाद हजुर, धन्यवाद, thank you दाजु।
हस्,
आज हामीलाई समय दिनुभयो हजुर, हामीको पान दुकानमा आइदिनु भयो।
thank you,
यो मेरो गाउँ मेरो ठाउँ जुन एउटा ठुलो योजना लिएर बनाउनु भएको एउटा जुन हामी सबैको घर घरमा घर कोन बनेका करोडपति भने जस्तो घर घरमै करोडपतिको एउटा भने जस्तै हजुर घरमा बसेर हजुर एउटा राम्रो चाहिँ हजुर भोलि अगाडि बढ्ने प्रेरणा मिल्ने टाइपको एउटा काम गर्नुभएछ आफ्नो गाउँ ठाउँलाई र पर्यटन वर्ष 2020लाई पनि सघाउ पुग्ने सम्वर्धन पुग्ने काम गर्नुभएको छ। यसको सफलताको शुभकामना र हामी जस्तो दर्शकहरूले हजुरका आगामी फिल्महरू ऐश्वर्य 2 चाँडै हेर्न पाऊँ र हजुरको यो कला क्षेत्रको यात्रा हजारौँ हात हुँदै धेरै अगाडि बढ्दै बढ्दै झन् शिखर झन् शिखर झन् शिखर हुँदै अगाडि बढ्नुहोस्, यही शुभकामना दिन चाहन्छु हजुर।
धन्यवाद, thank you, thank you, thank you so much, thank you so much. र हिमालय टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक हार्दिक नमस्कार र हामी जय नेपाल त्यही भन्न चाहन्छु।
जय नेपाल। एकचोटि नमन गर्छु। जय होस्, जय होस्, जय रामजीको, सीताराम, जय हनुमान हजुर।
Thank you, thank you, thank you.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।